मलाई लाग्छ हामीले धेरै कुराहरू सिकिरहेको छौँ। अनि हो, कतिवटा कुरो गम्भीर छ, के भनौँ, हास्यास्पद हुन सक्छ र यो के अरे लासले भरिएको वाक्यहरू पनि हुनसक्छ, तर यो सबै कुराहरू हाम्रो जीवनको लागि उपयोगी र लाभदायक हुन्छ र त्यसलाई हामी नकारात्मक नलिएर सकारात्मक प्रकारले हामीले यसलाई लिएर हाम्रो जीवनमा प्रयोग गर्यौँ भने अवश्य नै यसले हाम्रो जीवनमा ठुलो आशिष ल्याउँदछ। र प्रभुलाई धन्यवाद होस्। हामी जति पनि यहाँ छौँ, परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभएको छ र यसलाई चाहिँ खेरो नफालौँ। अनि जति पनि यसको नोट्सहरू तपाईँहरूसित आइसकेको छ, तपाईँहरूले पनि यसलाई चाहिँ पढ्नुपर्छ है। ल हुन्छ। Last session I think we had reach over here. हामी अस्तिको क्लासमा हामी कहाँ यहाँसम्म पुगेको थियो है। यो हामीले यो प्यासेजलाई we have almost all have read about this passage. हामीले यो सबैलाई हामीले पढेका थियौँ होइन।
Yes, sir.
आज हामी यहाँ अगाडि बढ्छौँ र हामीले जति पनि अस्ति पढेका थियौँ त्यो कुरोहरूलाई तपाईँले चाहिँ you have to do the revision also है। तपाईँले त्यसलाई हेर्नु पनि पर्छ, त्यसलाई दोहोऱ्याउनु पर्छ। अनि जब हामी दोहोऱ्याउँछौँ भनेदेखि it is so excellent to have the self understanding. आफै आफैले बुझेको झन् राम्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू आफैले पनि यसलाई बुझ्ने कोसिस गर्नुहोस्। Now will read. आज हामी यहाँबाट अगाडि जान्छौँ र एकदम हेर्नुहोस्, यो चाहिँ अहिलेको जुन सब्जेक्ट तपाईँले पढ्दै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ, this is so important for you and me also है। हामी जति पनि यहाँ छौँ, यो चाहिँ तपाईँ र मेरो लागि, इभन the unmarried also, हामी जो अविवाहितहरू छौँ उनीहरूको लागि पनि यो चाहिँ ठुलो कुरो, किनभने it comes in your life. यो चाहिँ तपाईँको जीवनमा पनि आउँछ। Very handful person they won't go through this process. थोरै मान्छे चाहिँ विवाह नगरी बस्न सक्छ, तर ज्यादा जस्तो मानिसहरू चाहिँ वैवाहिक पदबाट भएर जानै पर्छ भन्ने कुराहरू। Anyway, it's well to know about the marriage. यो विवाहको सम्बन्धमा जान्नु चाहिँ असल नै हुन्छ। Okay, now students please participate. तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरूले पढ्नमा सहभागी हुनुहोस् है। We are here as a student. हामी यहाँ एउटा विद्यार्थीको रूपमा छौँ अनि एउटा के भनौँ, परमेश्वरको वचनद्वारा हामीले केही वचनबाट यो एक्चुली यसमा परमेश्वरको धेरै उदाहरणहरू पनि प्रस्तुत गरिएको छ र यसलाई हामीले बुझ्ने, यसलाई आफ्नो कपीमा लेख्ने पनि हामीले बानी बसाल्यौँ भने असल राम्रो हुन्छ यो। ओके, लर्निङ, हामीले यो लर्निङ टु नो हामीले पढेको हो अस्ति यो।
Yes, sir, first paragraph सकिएको छ।
हामीले यसलाई अस्ति हामीले आफ्नो श्रीमतीलाई अथवा श्रीमानलाई जान्नुको लागि पनि हामीले सिक्नुपर्छ, कसरी उसलाई जान्ने, कसरी उसलाई पहिचान गर्ने होइन, उसको आन्तरिक हावभावलाई, बानी बेहोरालाई कसरी जान्ने, त्यो पनि हामीले उहाँलाई जान्नु सिक्नुपर्छ भन्ने कुराहरू हामीले अस्ति पढेका थियौँ होइन। हामीले सरर यहाँनिर विवाहले आफ्नो जीवनसाथीको ज्ञानमा विशेषज्ञ हुनको लागि एक अद्वितीय अवसर र विवेकपूर्ण जिम्मेवारी ल्याउँछ। हेर्नुहोस् है, विवाह गरेपछि चाहिँ आफ्नो जीवनसाथीलाई होइन, उसलाई जान्न, उसलाई चिन्नको लागि एउटा अवसर पनि हो अनि विवेकपूर्ण जिम्मेवारी पनि हो। यसले जिम्मेवारी ल्याउँछ भन्ने कुराहरू। यसको लागि सचेत र केन्द्रित अध्ययन आवश्यक छ। दुर्भाग्यवश धेरै मानिसहरू आफ्ना साझेदारहरूको अध्ययन गर्न कुनै गम्भीर प्रयास गर्दैन। निसन्देह म तपाईँलाई आफ्नो पार्टनरलाई माइक्रोस्कोप अन्तर्गत विश्लेषण गरिएको नमुनाको स्तरमा जान्न सिफारिस गरिरहेको छैन। सधैँ हरेक शब्द, इसारा पछाडि लुकेको अर्थ खोज्नु बेतुक हुन्छ। तर समस्या भनेको मानिसहरू आफ्ना साथीहरू चिन्न धेरै मेहनत गरिरहेका छन् कि छैनन् भन्ने भन्दा पनि धेरै मानिसहरूले यसतर्फ प्रयास नै गरिरहेको छैनन् भन्ने हो। हामीले यहाँ अस्ति है पढेका थियौँ, कति मान्छेले चाहिँ कोसिस गर्दैन आफ्नो जीवन सङ्गीलाई, साथीलाई, श्रीमानले श्रीमतीलाई चिन्न बुझ्न। कति त एकाअर्कालाई नबुझिकन नपढी नै विच्छेद हुन्छ अथवा परमेश्वरको पासमा जान्छ। यस्तो धेरै छ, हामीले देखेका छौँ। कतिवटा परिवारहरू त मृत्युसम्मै श्रीमान र श्रीमती अलग अलग भान्साहरू पनि खाएका हामी देख्छौँ, किनभने उनीहरूले एका अर्कालाई बुझ्ने प्रयास गरेन, जान्ने कोसिस गरेन भन्ने कुराहरू हुन्छ। We'll go ahead, हामी यहाँबाट अगाडि पढ्छौँ। Please read this paragraph. यो सेन्टेन्स पढ्नु त यो सबै।
To make a conscious effort to gain insight into a human being is not simply a sober responsibility in marriage, but a very special privilege. मानिसमा अन्तर्दृष्टि प्राप्त गर्न सचेत प्रयास गर्नु भनेको विवाहमा मात्रै एउटा गम्भीर जिम्मेवारी होइन, तर एक धेरै विशेष सुअवसर हो। अध्ययनका केही क्षेत्रहरू यति रोमाञ्चक र फलदायी हुन सक्छन्, यदि यो प्रेमको परिश्रम हो भने त्यो प्रेम मात्र तीव्र हुनेछ।
कति यहाँनिर रहस्यमय कुरो गरेको छ हेर्नुहोस् है। To make a conscious effort, विवेकपूर्ण बल अथवा प्रयास गर्नु, to gain insight into a human being is not a simply a sober responsibility in marriage but a very special privilege. नेपालीमा पनि ठिकै लेखेको रहेछ। मानिसमा अन्तर्दृष्टि प्राप्त गर्न सचेत प्रयास गर्नु भनेको विवाहमा मात्र एउटा गम्भीर जिम्मेवारी होइन। हेर्नुहोस् है, मानिसको अन्तर्दृष्टि भनेको भित्रीय ज्ञान, भित्रीय विचारलाई प्राप्त गर्न अथवा त्यसलाई बुझ्न सचेत प्रयास गर्नु भनेको विवाहमा मात्रै एउटा गम्भीर जिम्मेवारी होइन, वैवाहिक जीवनमा यो गम्भीर जिम्मेवारी, तर एक धेरै विशेष सुअवसर हो। हेर्नुहोस् है, यसलाई चाहिँ हामीले जिम्मेवारी नलिएर यो चाहिँ एउटा सु भनेको असल अवसर भनेको मौका अथवा समय चाहिँ हामीले मान्नुपर्छ भन्दैछ। हेर्नुहोस् है, यहाँनिर हाम्रो मानिस अथवा हाम्रो जोडीलाई, हाम्रो सङ्गिनीलाई, हाम्रो लाइफ पार्टनरको अथवा भित्री अन्तर्दृष्टि उसको त्यो बुझ्न प्राप्त गर्नु चाहिँ त्यो हाम्रो जिम्मेवारी मात्र होइन, यो चाहिँ अवसर सम्झेर गर्नुपर्छ भन्दैछ। जब हामी यसमा धेरै ठुलो कुरो छ, एउटा मान्छेले जिम्मेवारी र अवसरमा के फरक छ भन्दाखेरि नि, जिम्मेवारी चाहिँ मान्छेले कोही बेला चुक्छ, जिम्मेवारी पुरा गर्न मान्छे त्यति उत्साहित हुँदैन, तर अवसरलाई पुरा गर्नु चाहिँ धेरै मानिसहरू उत्साहित हुन्छ। तपाईँले कतिको बुझ्नुभयो? जिम्मालाई मान्छेले त्यति कतिले गम्भीर, थोरैले गम्भीर लिन्छ, तर अवसरलाई चाहिँ उसले जोसपूर्ण तरिकाले पुरा गर्न सक्छ। र यो चाहिँ एउटा वैवाहिक जिम्मेवारी, गम्भीर जिम्मेवारी होइन, तर एक धेरै विशेष सुअवसर हो भनेर भन्छ। त्यो चाहिँ हो एकाअर्काको अन्तर्दृष्टि प्राप्त गर्न, एकाअर्कालाई बुझ्न, एकाअर्कालाई पढ्न, एकाअर्कालाई जान्न चाहिँ यो श्रीमान र श्रीमतीले चाहिँ यसलाई सुअवसर सम्झिनुपर्छ भन्दैछ। यो चाहिँ हाम्रो लागि सुनौलो मौका हो, अवसर हो। अध्ययनका केही क्षेत्रहरू यति रोमाञ्चक र फलदायक हुन सक्छन्। हेर्नुहोस् है, जब हामी सुअवसर सम्झेर यो कुराहरूलाई आफ्नो वैवाहिक जीवनमा आफ्नो सङ्गिनी साथीलाई, पार्टनरलाई अध्ययन गर्न, पढ्न, जान्न खोज्छौँ नि, त्यसमा चाहिँ धेरै रोमाञ्चक, आनन्दमय र फलदायक हुन्छ। त्यसले चाहिँ असल फल ल्याउन सक्छ, त्यसको परिणाम असल हुन्छ भनेको। जब हामी यसलाई सुअवसर सम्झेर, ओहो मैले मेरो पार्टनरलाई जान्न, उसले मलाई जान्न, मैले उसलाई जान्न, उसको अन्तर्दृष्टि भित्री मनसायलाई बुझ्न र अध्ययन गर्न पढ्न चाहिँ मेरो लागि यो सुनौलो अवसर हो भनेर जब हामी मानेर त्यो कुरा गर्छौँ, यसले चाहिँ त्यहाँ आनन्द र असल फलहरू परिणामहरू हुन्छ भनेर ल्याउँछ भन्दैछ। यदि यो प्रेमको परिश्रम हो भने त्यो प्रेम मात्र तीव्र हुनेछ। अनि यो चाहिँ प्रेमको परिश्रम प्रेमद्वारा गरेको हो भने चाहिँ त्यो चाहिँ तीव्र हुनेछ। यसले चाहिँ एकाअर्कामा असल प्रगट प्रकारले अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ भन्छ। र आज हामीले वैवाहिक जीवनमा पक्का एकाअर्कालाई अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। एकाअर्कालाई अध्ययन गर्न चुक्यौँ अथवा बुझ्यौँ भनेदेखि त्यो प्रेम प्रगट हुँदैन, त्यो प्रेम तीव्र गतिले अगाडि बढ्दैन, त्यो बिचैमा के हुन्छ, ध्वस्त भएर जान्छ, त्यो बिचैमा नाश भएर जान्छ। र अहिले हामीले पढेको यो जति पनि वाक्य हामीले पद पढ्यौँ, यसमा चाहिँ हामीले पुरा एकदमै ध्यान दिनुपर्छ। हेर्नुहोस् है, जब हामी आफ्नो साथीको अथवा श्रीमानले श्रीमतीको भित्री मनसायलाई बुझ्छ नि, तब उसले उसको सबै बानी बेहोरा खाइलाई के सबै कुरो असल प्रकारले बुझ्यो भने त्यहाँ कहिले पनि मतभेद हुँदैन। श्रीमतीले पनि श्रीमानको भित्री विचारलाई अध्ययन गरेर सबै बुझ्यो भने नि कहिले पनि त्यो मतभेद हुँदैन। अनि बुझ्नु चाहिँ, उसलाई पढ्नु चाहिँ, हेत मेरो जिम्मेवारी हो, मैले पाउनै पर्छ। अनि गलत पाउनलाई होइन, गलत भेटाउनलाई होइन, यो चाहिँ मेरो एउटा असल अवसर हो, असल मौका हो, मैले उहाँलाई बुझ्न, उहाँलाई जान्न चाहिँ मेरो लागि यो सुनौलो अवसर हो भनेर जब हामी प्रेमद्वारा यो गऱ्यौँ भनेदेखि चाहिँ त्यो प्रेम मात्र चाहिँ तीव्र हुनेछ, त्यो चाहिँ असल प्रकारले अगाडि बढ्नेछ। Okay, now we'll read this. अब हामी यो पढौँ त, कसैले अरू पनि भाग लिनुहोस् है। Always reads only Sharon. अरू कसै छ, कसैले पनि पढ्नुहोस् है। कि स्टुडेन्ट तपाईँहरू हुनुहुन्छ भने पढ्नुहोस् त। Please read it. Those are, if there are so all students are there, please read it.
पढिदिउँ न कसैले, पढिदिउँ न कसैले प्लिज। किन तपाईँहरू चुप लाग्नुभएको होला?
हामीलाई त पढ्न आउँदैन।
खै त।
ओके सर, ल Sharon read it.
Apostle Paul exhorts the women at Ephesus to submit to their husbands. He uses the term own, be subject to your own husbands. The word is idios, from which we get idiosyncrasies and idiot. Actually, we know the difference between idiots or idiosyncrasies. The idiosyncrasies of our partners are worth knowing, for in them we can discover the uniqueness of the one who is our own. एकजना मन्त्रीले 2000 जनालाई चिन्न सक्छ भने एकजनालाई चिन्न हामीलाई किन गाह्रो? जब प्रेरित पावलले एफिससका महिलाहरूलाई आफ्नो पतिको अधीनमा बस्न आग्रह गर्छन्, उहाँले आफ्नो शब्द प्रयोग गर्नुहुन्छ, आफ्नो पतिको अधीनमा बस। शब्द आइडिआइओएस हो जसबाट हामीले आइडियोसिन्क्रासिस र इडियट पाउँछौँ। वास्तवमा हामीलाई मूर्ख र बेवकुफहरू इडियट्स और आइडियोसिन्क्रासिस बीचको भिन्नता थाहा छ। हाम्रा साझेदारहरूका विशिष्टताहरू जान्न लायक छन्, किनकि तिनीहरूमा हामी हाम्रो आफ्नो व्यक्तिको विशिष्टता पत्ता लगाउन सक्छौँ।
आमेन। हेर्नुहोस् यहाँनिर Apostle Paul exhorts the women at Ephesus to submit to their husbands. हेर्नुहोस् है, पावलले एफेससहरूलाई, त्यहाँको स्त्रीहरूलाई चाहिँ आफूलाई चाहिँ आफ्नो श्रीमानका समर्पण गर्नु भनेर त्यहाँनिर उनीहरूलाई उत्साह गरेको छ। He uses the term, उसले त्यो एउटा शब्द प्रयोग गरेको छ, ओन भनेको आफ्नो, आफूलाई, Be subject to your own husbands, आफ्नै पत्नीहरूसँग आफैलाई उनीहरूको अधीनमा बस्नु। The word is aidios, from which we get idiosyncrasies and idiot. Actually हामी के अरे यो आइडियस शब्द चाहिँ यहाँनिर हामीले यहाँनिर कम्पेयर तल गरेको छ, तपाईँले यसलाई यहाँनिर हेर्नुहुन्छ, जसबाट हामीले आइडियोसिन्क्राइज भनेको यो चाहिँ के भनौँ भन्दाखेरि ठट्टौलीपना है, एउटा उत्तौलीपना हुन्छ, त्यो उत्तौलीपना। अनि यो चाहिँ इडियट भन्छ, त्यो चाहिँ के भने लठेप्रा के भन्छ नेपालीमा इडियटलाई, लट्ठक होइन त्यो। अनि यो आइडियस चाहिँ यसमा यो शब्दबाट आएको भनेर भनेको छ। ओके, यहाँनिर नेपालीमा यसरी लेखेको छ। ओके, एकजना मन्त्रीले 2000 जनालाई चिन्न सक्छ भने एकजनालाई चिन्न हामीलाई किन गाह्रो, यहाँ एउटा प्रश्न गरेको छ है। एकजना मन्त्रीले 2000 जनालाई चिन्न सक्छ भने यहाँनिर यो मन्त्रीले नि 2000लाई, मन्त्रीले चाहिँ नाम होइन, त्यो मान्छेको बानी, एउटा राज सत्तामा काम गर्ने राजा मुनिको मन्त्रीको काम चाहिँ हो त्यो देशको सबै मान्छेको चरित्र हावभावलाई हेर्ने। अहिले के भनौँ भनेदेखि एउटा प्रहरीले, एउटा प्रहरी अधिकारीले त्यो ठाउँको मान्छेको एउटा के भनौँ क्रिमिनल जो एउटा अलिकति अपराधीहरू छ उसको सबै चरित्रहरू बुझेको हुनुपर्छ। हेर्नुहोस् है, यहाँनिर एउटा उदाहरण राम्रो दिएको रहेछ। अनि गाउँमा कुनै पनि चोरी हत्या भयो भने पहिला त्यो अधिकारीहरूले त्यो मान्छेहरूलाई पक्रने गर्छ, किनभने उसको चरित्र उनीहरूलाई थाहा छ। एउटा मन्त्रीले 2000 जनालाई चिन्न सक्छ भने एकजनालाई चिन्न हामीलाई किन गाह्रो? यो चाहिँ भन्दैछ हामीले हाम्रो म श्रीमान भयो, मेरो श्रीमती भयो, मैले एकजनालाई चिन्न किन गाह्रो, श्रीमती मलाई चिन्न किन गाह्रो है? एकजनाले 2000लाई चिन्छ भनेदेखि हामीले पनि हाम्रो साथी जीवन साथीलाई अथवा श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई चिन्नुपर्छ भनेको। हेर्नुहोस् है, आज नचिनेको कारणले गर्दा यही हुन्छ, विवाहहरू बिचमा विच्छेद भएको यही कुराहरूले। चिन्नु पर्ने कुरो चाहिँ सबैभन्दा मुख्य कुरो छ। जब प्रेरित पावलले, हामीलाई थाहा छैन एफिसी 5:22 मा, तपाईँले बाइबल छ भने खोलेर पढ्नुहोस् त के भनेको छ। एफिसी 5:22 मा हो यो, एफिसी 5:22 मा पावलले एफिसीको मण्डलीलाई भनेको छ।
पढ्ने हो यो?
हजुर, पढिदिउँ त, प्लिज रिड it.
5:22 भन्नुभयो?
हजुर।
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस।
आमेन, आमेन। हुन्छ, यहाँनिर त्यही पावलले त्यही कुरा भन्दैछ। जब प्रेरित पावलले एफिसका महिलालाई आफ्नो पतिको अधीनमा बस्न आग्रह गर्छन्, हेर्नुहोस् है, उहाँले यहाँ होइन पावलले त्यहाँ आफ्नो शब्द प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ बडा गम्भीर छ। यहाँ एउटा शब्दलाई इन्भर्टेड के भन्छ, इन्भर्टेड कोमा भित्र यहाँनिर राम्रो प्रकारले राखेको रहेछ आफ्नो। तर अहिले चाहिँ नि धेरै परिवारहरू, कोही पुरुषहरू स्त्रीहरू आफ्नो पतिभन्दा कति त अर्को पतिको अधीनमा बस्छ। हेर्नुहोस् है, यो संसारको परिस्थिति। आज आफ्नो श्रीमान कता होइन, आफ्नो श्रीमती अर्काकै अधीनमा बसेको पाउँछौँ। आफ्नो श्रीमती कता, श्रीमान अर्कै श्रीमतीको अधीनमा बसेको हुन्छ। यहाँ यस्तो शब्द आफ्नो आफ्नो श्रीमानको, अर्काको होइन, परायो होइन, आफ्नो श्रीमानको अधीनमा बस्यौँ भनेदेखि, आफ्नो श्रीमतीको अधीनमा बस्यौँ भनेदेखि नि, यहाँ यो शब्द चाहिँ अर्काको अधीनमा होइन। पावलले यहाँ आग्रह गर्छ, पावलले यहाँ भन्दछ आफ्नो पतिको अधीनमा बस्न आग्रह गर्छ भनेको चाहिँ आज किन समस्या छ? आज अधीनमा बस्नु भनेको चाहिँ समस्त प्रकारले उसको आज्ञा पालन गर्नु भनेको, उसकै बनिनु भनेको, पूर्णतामा उसकै हुनु भनेको। आफ्नो भन्ने शब्द यहाँ छ, ओन। तर अहिले वैवाहिक जीवनहरू चाहिँ आफ्नो भन्दा आफ्नोको विपरीत शब्द अपोजिट पराई, अर्काको अधीनमा बसेको कारणले गर्दाखेरि वैवाहिक जीवनहरू बिग्रेर गइरहेको छ। आज हामी यस्तो अवस्थामा छौँ भनेदेखि हामीले पढ्दै गरेको शब्द आफ्नो भन्ने चाहिँ आफ्नो चाहिँ तपाईँको श्रीमान, तपाईँको श्रीमती, पराई भनेको अरू। यहाँ पाउलले एफिसको मण्डलीलाई मानिसहरूलाई यही आग्रह गर्छ, not others, अरूको होइन, तिम्रो आफ्नो, आफ्नो भनेको निजी पतिको अधीनमा बस। अनि यो भन्दै जाँदाखेरि हामी मण्डलीहरू, परमेश्वरको दुलहीहरू, आज हामी है कतिजना कोही बेला हामी दुष्टको अधीनमा बसेका छौँ है। स्पिरिचुअली हेर्दाखेरि आज यो कुराबाट हामी निस्केर आउनुपर्छ अनि आफ्नै पतिको अधीनमा बस्ने हुनुपर्छ। ल, आफ्नो पतिको अधीनमा बस, यहाँ त्यही भनेको छ, आफ्नो पतिको अधीनमा, अरूको होइन। फेरि शब्द आइडियस हो जसबाट हामीले आइडियोसिन्क्राइजिस र इडियट पाउँछौँ। यो आइडियोसिन्क्राइजी है, त्यो सिङ्गुलर यहाँ बहुवचनमा रहेछ। त्यो भनेको चाहिँ हामीले यसलाई यहाँ लेखेको रहेछ। वास्तवमा हामीले मूर्ख र बेकुफहरू, लट्ठकहरू बिचमा भिन्नता थाहा छ। यो कुरो हामीलाई थाहा हुनुपर्छ। हेर्नुहोस् है, यहाँ भन्नु खोजेको चाहिँ नि हाम्रो साथीहरू चाहिँ एउटा लट्ठक मूर्ख अथवा एउटा यो आइडियोसिन्क्राइजिस भनेको चाहिँ के भनौँ, उत्ताउलीपना हो, यो बौलीपना क्या एउटा हुन्छ नि स्त्री जातिमा, उटपटङ्गपना अथवा लट्ठक मूर्ख, त्यो कुरोलाई चाहिँ हामीले बिचको भिन्नता हामीलाई थाहा छ, थाहा हुनु पनि पर्छ भनेको। हेर्नुहोस् है, यसको मतलब चाहिँ हाम्रो जीवन साथी चाहिँ के भनौँ, लट्ठक मूर्ख हो कि अथवा उसकोमा यो प्रकारको ठट्टौलीपना, के अरे उत्तौलीपना छ, बिचको भिन्नता थाहा हुनु। हाम्रो साझेदारहरूको विशिष्टहरू जान्न लायक छन्। हेर्नुहोस् है, अब साझेदार भनेको साथीहरू, मित्र, जीवन साथीको विशिष्टहरू, एउटा उनीहरूमा एउटा युनिकनेस हुन्छ होइन र, उनीहरूको विशेष गुणहरू हुन्छ, विशेष आदतहरू हुन्छ, चरित्र हुन्छ, एउटा के भनौँ उनीहरूमा एउटा अनौठोपना हुन्छ, अरूसित नमिल्ने आदतहरू हुन्छ, युनिकनेसहरू, त्यसलाई पनि हामीले जान्न लायक छन्। हामीले त्यो पनि जानेको हुनुपर्छ, किनकि तिनीहरूमा हामी हाम्रो आफ्नो व्यक्तिको विशिष्टता पत्ता लगाउन सक्छौँ। अब त्यस कारणले गर्दा चाहिँ तिनीहरूमा हामी हाम्रो आफ्नो व्यक्तिको विशिष्टतालाई पत्ता लगाउन सक्छौँ। जब हामी उनीहरूको विशिष्टतालाई, युनिकनेसलाई जान्दछौँ, तब उनीहरूद्वारा हाम्रो पनि विशिष्टतालाई जान्न सक्छौँ। हेर्नुहोस् है, जब हामी उनीहरूलाई अध्ययन गरेर यस्तो यस्तो रहेछ भन्छौँ, तब उसले पनि हामीलाई हाम्रो विशिष्टता कुराहरूको व्याख्या गर्छ, वर्णन गर्छ। मैले त तपाईँलाई पनि यस्तो यस्तो पो भेटेँ त, तपाईँमा त यो यो पो स्पेसलिस्ट रहेछ त भन्ने कुराहरूको कम्युनिकेसन, कुराकानी, संचार हुँदै अगाडि जान्छ। ओके, ल यो कसैले पढौँ त यो?
There are
सरको पालो यो।
There are countless easy ways that a husband and wife can get to know each other. पति र पत्नीले एकअर्कालाई चिन्न सक्ने अनगिन्ती सजिलो तरिकाहरू छन्। मेरी श्रीमती र मैले एकअर्काको बारेमा थप जान्न साना खेलहरू आविष्कार गर्छौँ। ड्राइभिङ गर्दा वा घर वरिपरि बस्दा म प्रश्नहरू सोध्छु, यदि म जस्तो छु बाहेक संसारमा केही हुन सक्छु भने म के हुन सक्छु? यस्ता साधारण प्रश्नहरूले प्राय लामो गहिरो छलफललाई उत्तेजित गर्छ, जसको सहायताले जीवनमा उज्यालोपना ल्याउँदछ।
हेर्नुहोस् है यहाँनिर, there are countless easy ways that a husband and wife can get to know each other. पति र पत्नीले एकाअर्कालाई चिन्न सक्ने अनगन्ती सजिलो तरिकाहरू छन् भनेर लेखेको छ। आज एउटा श्रीमानले श्रीमतीलाई चिन्न, श्रीमतीले श्रीमानलाई चिन्न त्यहाँ थुप्रै अनगन्ती सहज तरिकाहरू छन् भनेर छ। अब है तपाईँहरूले अलिकति हामी विवाह गरेकोहरूले पहिलो विवाह गरेको पलहरूलाई सम्झनुहोस् त। हामीले होइन त्यति बेला आफ्नो श्रीमती नयाँ नौलो ठाउँमा आउँदाखेरि हामीले कसरी उनीहरूसित समयहरू बितायौँ होइन, ठट्टा गर्दै, कतिले होइन बोकाबोक गर्दै, जिस्काउँदै एकाअर्कालाई यसरी चिन्ने कुराहरू हामीले गऱ्यौँ। यहाँ भन्छ मेरी श्रीमती र मैले एकाअर्काको बारेमा थप जान्न साना खेलहरू आविष्कार गर्छौँ। यहाँ भन्दैछ एकाअर्कालाई जान्न, एकाअर्काको बारेमा अझै थप जानकारी प्राप्त गर्न मसिना खेलहरू आविष्कार गर्छौँ। आविष्कार भनेको आफैले जन्माउँछौँ, सृजना गर्छौँ। यो याद गर्नुहोस् है। तपाईँ जब विवाह गरेपछि श्रीमान र श्रीमतीलाई अझै घनिष्ठतामा आउन, नजिक आउन, त्यो समयहरूमा अनौठो कुराहरू, अनौठो खेलाहरू होइन, यस्ता कुराहरू वैवाहिक जीवनमा आउँछ। कोही होइन के भन्छ हाइड एन्ड सिक, लुकामारी होइन, कोही के अरे बोकाबोक, कसैले तर्साउने, यस्तो धेरै कुराहरू यो जब यो पढ्दै जाँदाखेरि ती भूतकालका कुराहरू, बितेका कुराहरूको याद आउँछ। अनि त्यस्तै यहाँ पनि लेखेको रहेछ। आज त्यो सबै कुराहरू श्रीमानले श्रीमतीलाई बुझ्न, श्रीमतीले श्रीमानलाई अझै थप जान्नको लागि चाहिँ यस्ता समय कटनी गर्ने अथवा एकाअर्कालाई जान्ने खेलहरू चाहिँ आविष्कार गर्छौँ भनेर भन्दैछ। ड्राइभिङ गर्दा, गाडी चलाउँदा भनेको होइन, वा घर वरिपरि बस्दा, घरमै बस्दा म प्रश्नहरू सोध्छु। हेर्नुहोस् है, यसरी एकाअर्कालाई सोध्ने कुराहरू पनि जारी गर्नुपर्छ। अनि यहाँ प्रश्न के छ, यदि म जस्तो छु बाहेक संसारमा केही हुन सक्छु भने म के हुन सक्छु? यो प्रकारको प्रश्नहरू, कति यहाँको सेन्टेन्स के भन्छ, यो प्रकारको प्रश्नहरू गर्ने, यस्ता साधारण प्रश्नहरूले प्राय लामो गहिरो छलफललाई उत्तेजित गर्छ, जसको सहायताले जीवनमा उज्यालोपना ल्याउँछ। हेर्नुहोस् है, यो प्रश्नहरू जीवनको भविष्यको आकाङ्क्षाहरू, भविष्यको परिणामहरू बारेमा सोध्ने, अनि यस्तो प्रश्नहरूले चाहिँ लामो र गहिरो छलफललाई उत्तेजित गर्छ होइन। मानिसले यस सबै कुरोहरू भविष्यको कुराहरूलाई उनीहरूले बताउँछ, छलफल गर्छ र यो कुरोहरू गर्नमा चाहिँ एकाअर्कालाई उत्तेजित पार्छ, प्रफुल्लित पार्छ, जोसिलो पार्छ, जसको सहायताले जीवनमा उज्यालोपना ल्याउँछ। हेर्नुहोस् है, यी एकाअर्कालाई जान्नको लागि जुन प्रश्नहरू सोधिन्छ अनि त्यो प्रश्नको उत्तरहरूले जब बोल्न सुन्नमा उत्तेजित पार्छ, यी कुराहरूद्वाराले नै वैवाहिक जीवनमा एउटा श्रीमान र श्रीमतीको जीवनमा उज्यालोपना ल्याउँदछ। उज्यालोपना भनेको चाहिँ नि आनन्द, खुसी ल्याउँछ। त्यहाँ भोकै सुत्न परे तापनि, साग र के अरे ढेँडो र सिस्नु खान परे तापनि त्यहाँनिर उज्यालो हुन्छ, सुखको अनुभव हुन्छ भनेको। जब हामी एकाअर्कालाई यसरी प्रश्न गरेर जान्ने प्रयासहरू गर्छौँ अनि पाएको उत्तर बोलेको कुराहरूद्वारा बोल्ने सुन्नेलाई नै उत्साहित पार्छ भनेदेखि उनीहरूको जीवनमा यी कुराहरूले चाहिँ सुख उज्यालोपन ल्याउनको लागि सहायता गर्छ भनेर भन्दैछ। आज हामीले आफ्नो श्रीमानले श्रीमतीलाई जान्न, श्रीमतीले श्रीमानलाई जान्नको लागि यस्ता कुराहरू अप्नाउनु पर्छ। कोही बेला ठट्टाहरू गर्नु पर्यो, होइन? अहिले चाहिँ छैन, तर हाम्रो समयमा चाहिँ जब विवाह गरेर ल्याएपछि, होइन, यसो जिस्किने, ठट्टा गर्ने, लुकामारी खेल्ने, बोकाबोक गर्ने, टाढोतिर घुम्नु जाने यस्तो थियो। अहिले त मोबाइल छ, मोबाइलमा बस्यो, सबै कुरो गरिहाल्छ। ओके, ल अब हामी अगाडि बढौँ है। यो नेक्स्ट बुझ्दै हुनुहुन्छ होला। रिड it, कसैले पढ्नु त?
सर, म अलिकति कुरो भन्छु है।
हुन्छ।
अलिकति मेरो धारणा यहाँ राख्न चाहन्छु। अब यहाँ एउटा प्रश्न छ, यदि म जस्तो छु बाहेक संसारमा केही हुन सक्छु भने म के जस्तो हुन सक्छु भनेर। त्यो चाहिँ एउटा प्रश्नको मतलब के हो भनेदेखि श्रीमानले श्रीमतीलाई ड्राइभिङ गर्दा, हिँड्दा अथवा पार्कमा बस्दा सोध्ने प्रश्न हो। त्यो प्रश्न अलि सिम्प्लिफाई गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेदेखि, म अहिले जस्तो छु, श्रीमतीलाई सोध्ने, म अहिले जस्तो छु यो बाहेक को जस्तो भएको तिमी मलाई देख्न चाहन्छौ भनेर श्रीमतीलाई सोध्यो श्रीमानले। अनि उसले भन्छ होला रोनाल्डो जस्तो भन्यो भने अब भोलिदेखि के गर्नु पर्यो, ए फुटबल पो मन पर्दो रहेछ भनेर नि आफू पनि एक्सर्साइजमा लाग्नु पर्यो भने जस्तै। अनि आफूले श्रीमतीलाई आफू श्रीमतीले आफूलाई सोधेन, म जस्तो छु त्योभन्दा अझ राम्रो कस्तो भएको तपाईँ ममा हेर्न चाहनुहुन्छ भनेर श्रीमतीले सोध्यो भनेदेखि अब केही भन्ला नि त, त्यो अनुसार हुनेतिर लाग्नु पर्यो। त्यसो लाग्दाखेरि चाहिँ उसको पनि भावना अनुसारको आफू बन्ने भइयो, आफ्नो पनि भावना अनुसार उसको बन्ने भयो। अनि त्यो किसिमले चाहिँ हिँड्दै गर्दा एउटा गेम खेले जस्तो, म चाहिँ जस्तो छु तिमीलाई थाहा छँदैछ, चिनिहालेछ, अब योभन्दा बढी चाहिँ, योभन्दा बाहेक चाहिँ म के भएको कस्तो देखिएको चाहन्छु त भन्दा नेता अथवा भनौँ न केपी ओली अथवा नरेन्द्र मोदी भन्ला होइन, अब त्यो अनुसारको अगाडि बढ्नु पर्यो, बढ्नलाई केही मात्र भए पनि स्टेपहरू चाल्नु पर्यो भन्न खोजेको। यसरी पनि एकले अर्कालाई अनि के हुन्छ भने उज्यालोपना आउँछ, ए मैले चाहेको जस्तो, मैले भनेको जस्तो मेरो मान्छे बन्दैछ, त्यसकारण म मेरो मान्छेलाई चाहन्छु भन्ने भावना हुन्छ भन्न खोजेको। हुन्छ सर।
हुन्छ, thank you. ल, कतिवटा यो कुराहरू हामीले बुझ्यौँ र सोझो प्रकारले भन्दाखेरि एउटा श्रीमतीलाई तिमीलाई म को जस्तो भएको अथवा देखेको चाहन्छौ भन्ने प्रश्न साधारण सरल भाषामा हामीले अहिले यो बुझ्यौँ है। र हामी त्यो चाहिँ आफ्नो श्रीमतीको चाहनालाई, मनसायलाई पुरा गर्न पनि प्रयास गर्नुपर्छ भन्ने कुराहरू। अनि त्यो कुराहरू जब गर्दाखेरि त्यो वैवाहिक जीवनमा उज्यालोपना भनेको चाहिँ, उज्यालोपना चाहिँ के भन्दाखेरि त्यो चाहिँ खुसियाली, आनन्द आउँछ भनेको। त्यो उज्यालोपना भनेको चाहिँ त्यो हजारको उज्यालो, बत्तीको उज्यालो होइन यो। त्यो विवाहको उनीहरूको जीवनमा चाहिँ आनन्द र खुसी सुखी आउँछ भनेको। ओके, हामी अगाडि बढ्छौँ। यहाँबाट कसैले पढिदिनुहोस् त।
How deeply aware are you of your partner's clothes? तपाईँ आफ्नो पार्टनरको लुगाको बारेमा कतिको सचेत हुनुहुन्छ? कपडाले मानिस बनाउँछ भनी पुष्टि गर्नु मूर्खता हो, तर लुगाले व्यक्तित्व, मनोवृत्ति र मुडमा कुनै असर गर्दैन भन्ने मान्न पनि उस्तै मूर्खता हो। जब एउटी महिलाले नयाँ लुगा लगाउँछिन्, उनी प्राय राम्रो देखिने मात्र होइन तर राम्रो पनि महसुस गर्छिन्।
यहाँनिर भन्दैछ, तपाईँ आफ्नो सङ्गिनीको अथवा श्रीमानले होस् कि श्रीमतीले होस्, उनीहरूको वस्त्र अथवा लगाएको लुगाको बारेमा कतिको तपाईँ सचेत हुनुहुन्छ भन्ने कुराहरू हेर्नुहोस् है। अनि लुगाले मात्र मानिसलाई निर्माण गर्छ, बनाउँछ भन्नु चाहिँ मूर्खता हो, तर लुगाले चाहिँ व्यक्तित्व हेर्नुहोस् है, मनोवृत्ति र मुडमा कुनै असर गर्दैन भन्ने मान पनि उस्तै मूर्खता हो। भन्नुपर्दा चाहिँ तपाईँ र मेरो लुगा लगाइले पनि मान्छेको व्यक्तित्वलाई प्रदर्शन गर्छ, मनोवृत्तिलाई प्रकटीकरण गर्छ, हाम्रो मुड अवस्थालाई पनि यसले के गर्छ? प्रकट गर्छ। अनि लुगाले काम गर्दैन, लुगाको मूल्य छैन भन्नु पनि मूर्खता हो। यस कारणले गर्दा हामीले हाम्रो जोडीको, साथीको लुगा लगाई सबै कुरोहरूको चाहिँ ज्ञान हुनुपर्छ भनेको कुरा हो। अनि विशेष गरिकन यहाँनिर भन्छ, हामीले पढ्दै थियौँ, जब एउटी महिलाले नयाँ लुगा लगाउँछिन्, उनी प्राय राम्रो देखिन मात्र होइन तर राम्रो पनि महसुस गर्छिन् है। एउटा स्त्रीले, महिलाले जब एउटा नयाँ लुगा लाउँछिन्, उसलाई राम्रो देख्न मात्र होइन, आफैले पनि राम्रो भएको अनुभव गर्छिन् उहाँले। हेर्नुहोस् है, आज हामीले विशेष गरिकन पुरुष जातिले भन्दा स्त्रीले, एउटा महिलाले चाहिँ लुगाफाटामा धेरै ध्यान दिन्छ है। हामी त पुरुषहरू कोही बेला यो के अरे कतिलाई ज्ञान हुँदैन, के भन्छ त्यो फर्मल नन फर्मल होइन, कहाँनिर कस्तो लुगाहरू लाउनु पर्ने, कहाँ जाँदा कहाँ लुगा लाउनु पर्ने, कति पुरुषलाई थाहा हुन्छ तर कतिलाई होइन। म पनि त्यस्तै लापरवाही हुन्छु अनि मेरो श्रीमतीले यो लुगा लाउनु त्यो लुगा लाउनु भनेर छुट्याइदिन्छ। अनि म त यसमा त कतिवटा श्रीमतीलाई त हामीले त्यति सिकाउनु पर्दैन, तर उनीहरूले लगाएको लुगालाई चाहिँ हामीले वाह वाह प्रेस चाहिँ गर्नुपर्छ। आहा, यो लुगामा राम्रो देख्छ तिमीलाई, कति राम्रो देख्यो आज त तिमीलाई भनेर हामीले जब उनीहरूलाई प्रेस गर्छौँ, प्रशंसा गर्छौँ, त्यसमा उनीहरूलाई आनन्द लाग्छ। अनि एउटा कुरो यहाँ भनेको छ, उहाँहरूले लगाएको लुगाले चाहिँ राम्रो देखिन्नलाई मात्र होइन, र कसैले ओहो कति राम्रो देख्यो आज त तिमीलाई यो साडीमा होइन, यो कुर्तामा भनेर जब हामी भन्यौँ भनेदेखि उसले आफैलाई ओहो म त राम्री पो रहेछु भनेर पनि उसले आफैलाई ठान्दछिन्, महसुस गर्दछिन्। यस कारणले गर्दाखेरि एकाअर्कालाई लगाएको लुगाको व्याख्या गर्नु पनि, त्यसको प्रशंसा गर्नु, त्यसको बढाइ चढाइ गर्नु पनि यहाँनिर हामीले सिकेका छौँ, जसले हाम्रो वैवाहिक जीवनमा सुख शान्ति र आनन्द ल्याउँछ। आज हामीले कति परिवारले हामी है जान्दैनौँ, कति व्यक्तिले जस्तै एउटा के भनौँ, हुन त आज जस्तो आफ्नो जस्तो देश त्यस्तै भेष भन्छ, तर हाम्रो पूर्वौलीतिर चाहिँ हामी होइन सङ्गतितिर जाँदाखेरि फर्मल ड्रेसहरू लगाउने, कुनै कार्यालयहरूतिर जाँदा पनि त्यस्तोहरू छ। अनि त्यो कुरोहरूलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू। अनि आफ्नो श्रीमतीले पहिरेको हरेक लुगा फाटाहरूलाई चाहिँ हामीले प्रशंसा गर्नुपर्ने कुराहरू हामीले सिकेका छौँ। जब हामी ओहो आज कति सुन्दर राम्रो देख्यो भन्दाखेरि उसलाई भित्र गर्वमा, हृदयमा गर्व हुन्छ, आनन्द लाग्छ। अनि जब आफ्नो श्रीमती प्रफुल्लित आनन्दित हुन्छ, त्यो आनन्दको फिडब्याक हामी पनि पाउँछौँ। हुन्छ, हामी अगाडि बढौँ है। ल पढाउन कसैले।
Of course.
Of course, clothes alone will not save a marriage, but it is a very serious matter when a wife does not feel like a woman, and clothes can certainly contribute to that feeling. नराम्रो लुगा वा वर्दीले हामीलाई दुखी महसुस गराउन सक्छ भने राम्रो लुगाले हामीलाई राम्रो महसुस गराउन सक्छ। यदि तपाईँको श्रीमती महिला जस्तो महसुस गर्दैनन् भने उनलाई समाजमा खुलेर व्यवहार गर्न गाह्रो पर्छ। निसन्देह लुगाले मात्रै विवाह नजोगाउने भए तापनि यो एक धेरै गम्भीर कुरा हो जब एक पत्नी एक महिला जस्तै महसुस गर्दिनन् भने र कपडाले पक्कै पनि त्यो भावनामा योगदान दिन सक्छ।
कोर्स निश्चय नै अथवा नेगेटिभ निसन्देह लुगा मात्र चाहिँ विवाहलाई सुरक्षा दिने वस्तु होइन, होइन, त्यसले मात्र दिँदैन। But it is a very serious matter when a wife does not feel like a woman and clothes can certainly contribute to that feeling. नराम्रो लुगा वा वर्दीले हामीलाई दुखी महसुस गराउन सक्छ होइन भने राम्रो लुगाले हामीलाई राम्रो महसुस गराउन सक्छ।
एउटा यो चाहिँ यो हामी वैवाहिक व्यक्तिलाई मात्र होइन, हामी सामान्य रूपले सामूहिक रूपले हामीले यो कुरोलाई पनि हामीले हाम्रो जीवनमा अपनाउनु पर्छ। एउटा लुगा लाउने तरिकाहरू होइन, जब एउटा हामीलाई नराम्रो अथवा पुरानो फाटेको सडेको लुगाहरू लाउँदाखेरि हामीलाई दुःख अनुभव हुन्छ, यसले हामीलाई दुःख महसुस गराउन सक्छ भने राम्रो लुगाले हामीलाई राम्रो महसुस गराउन सक्छ भनेको आफू तपाईँलाई थाहा छ होला, नयाँ लुगा लाउँदाखेरि कति घुमी घुमी हेर्नुहोस्, ए भित्र आफूलाई एउटा गर्व लाग्छ है होइन, हो आज यो लाउँदैछु नयाँ लुगा, अनि परमेश्वरलाई धन्यवाद दिँदै मुजुर जस्तो यता फनक फनक होइन नाचेको जस्तो हामी ऐना अगाडि उभ्छौँ। तर खराब लुगा पुरानो होइन फाटेकोले हामीलाई साह्रो दुःख लाग्छ, ओहो मेरो त लुगा पनि राम्रो छैन, पुरानो भयो, किन्न सकेको छुइनँ। निश्चय नै हाम्रो हृदयमा यसले दुःख अनुभव गराउँछ। यदि तपाईँको श्रीमती महिला जस्तो महसुस गर्दैनन् भने उनलाई समाजमा खुलेर व्यवहार गर्न गाह्रो पर्छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ भन्नु खोजेको के छ भन्दाखेरि महिलाको पहिरन यानि कि एउटा आफ्नो श्रीमतीलाई चाहिँ समाजमा अथवा यदि तपाईँको श्रीमती महिला जस्तो महसुस गर्दैनन्, ओहो म त स्त्री हो, म महिला हो भनेर उसले आफैलाई सम्झन्दैन भनेदेखि उसलाई समाजमा खुलेर व्यवहार गर्न गाह्रो पर्छ भन्दैछ। उनले आफ्नो स्त्रीपना समाजमा प्रकट गर्नलाई गाह्रो पर्छ भनेको एउटा स्त्री जस्तो नारी जस्तो व्यवहार गर्न सक्दैन, गाह्रो पर्छ भन्दैछ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको त्यही वचनले भन्छ नि, व्यवस्थाको किताबले, पुरुषले आफ्नै पुरुषको वस्त्र लाउनुपर्छ, स्त्रीले आफ्नै स्त्रीको वस्त्र लाउनुपर्छ, व्यवस्थाको किताबमा। जे होस् हामीलाई त्यो थाहा छ। निसन्देह लुगाले मात्रै विवाह नजोगाउने भए तापनि यो एक धेरै गम्भीर कुरा हो। जब एक पत्नी एक महिला जस्तै महसुस गर्दैन भने र कपडाले पक्कै पनि त्यो भावनामा योगदान दिन सक्छ। हेर्नुहोस् है, अब हो शङ्का छैन, लुगाले मात्रै वैवाहिक मात्रै विवाह नजगाउने भए तापनि यो एक धेरै गम्भीर कुरा हो। हेर्नुहोस् है, तर लुगा लगाए पनि एउटा गम्भीर कुरा हो, यसले वैवाहिक जीवनलाई सुरक्षा दिँदैन, जोगाउँदैन भने पनि यो चाहिँ एउटा गम्भीर कुरा हो भन्दैछ। जब एक पत्नी एक महिला जस्तो महसुस गर्दैन भने एउटा श्रीमतीले आफूलाई, पत्नीले आफूलाई म त स्त्री हो, म महिला हो भनेर मान्दैन, ठान्दिनन् भने र कपडाले पनि त्यो भावनामा योगदान दिन सक्छ। अब हेर्नुहोस् है, यो भनेको चाहिँ उसको लुगाहरूले, पहिरनले पनि। अब एउटा अहिले के छ, अहिले त के भनौँ, गियर यस्तो धेरै कुराहरू छ हाम्रो दिदी बहिनीहरूको जीवनमा पनि होइन। हुन त यो कुरा होइन, अब वेस्टर्न जिन्सहरू लाएर हुन त अनौठो त नहोला, तरै पनि यसो हेर्दाखेरि अहिले त छुट्याउनु पनि गाह्रो हुन्छ, चिन्न सक्दैन एउटा केटीलाई नि। अहिले त केसहरू काट्छ, पेन्ट लाउँछ अनि ज्याकेट लाउँछ अनि छुट्याउनु सक्दैन। अनि यस्ता महसुस गर्ने नगर्ने महिलाहरूलाई उनीहरूको लुगा लगाइले पनि उनीहरूलाई साथ दिइरहेको हुन्छ भनेको यो। आज हामी कतिजना देख्छौँ होइन, विश्वासीहरूको घरानामा एउटा छोरीले केस काटेर ठक्कै जिन्स प्यान्ट लाउँदा अनि ज्याकेट लाउँदाखेरि उसलाई सधैँ पुरुष जस्तै देख्छ, छोरो जस्तै देख्छ। यहाँ भन्नु खोजेको चाहिँ एउटा स्त्रीले म स्त्री हो भनेर चाहिँ चिन्न सक्नुपर्छ भन्ने कुराहरू। म महिला हो अनि पश्चिमी कल्चरमा त यसले फरक पर्दैन होला कतिवटा कुरोमा, तर यसले हामीलाई अलिकति फरक पर्छ जस्तो लाग्छ। र हाम्रो छोरी चेलीहरूको पहिरनमा परिवर्तन आउने कुराहरू, हामी स्त्री हौँ भनेदेखि स्त्रीको के भनौँ एटायर वस्त्रमा पहिरनमा बसेर लाएर हिँडडुल गऱ्यो भने त्यो चाहिँ राम्रो देखिन्छ। तर जुन स्त्रीले चाहिँ म चाहिँ महिला हो भनेर मान्दैन, महसुस गर्दैन भनेदेखि उनीहरूले लगाएको पेन्टले पनि उनीहरूलाई केटा जस्तै देख्छ अनि उनीहरूले लगाएको लुगाले उनीहरूको सोचाइलाई चाहिँ सहायता गर्छ, योगदान पुर्याउँछ भनेको। अझ एउटा के भनौँ, हर्मोनको डिफेक्ट होइन, कतिजना छोरीहरू केटा जस्तो हुन्छ अनि कतिजना पुरुषहरू गे होइन, केटी जस्तो भएर केटीको लुगाहरू लगाएर हिँड्छ। अनि यो चाहिँ नभएको असल भन्ने कुरो चाहिँ हामीले आजको पाठबाट बुझ्न सक्नुपर्छ। हुन्छ, हामी अन्तिम एउटालाई हेर्छौँ आजको यो क्लाससम्म। How well do you communicate, हामी यो कसैले पढाउँ त, हामी कसरी असलसित संचार कुराकानी गर्छौँ भनेर। ल, हामी आज यो अन्तिम पढ्नेछौँ।
What most couples will learn from a single test is that there is room for improvement in communication. The test itself may be a catalyst for that to take place. मैले दम्पतिहरूलाई तिनीहरूको सञ्चार भागफलको दृश्य मापन दिनको लागि एउटा धेरै सरल परीक्षण बनाएको छु। म मानिसहरूलाई कागजको पानामा 10 चिजहरू सूचीबद्ध गर्न आग्रह गर्दछु जुन तिनीहरू आफ्ना साझेदारहरूले उनीहरूका लागि गर्न चाहन्छन्। 10 आवश्यकता वा इच्छाहरू जुन पति वा पत्नीले पुरा गर्न सक्छन्। यो आवश्यक छैन कि यी आवश्यकताहरू जुन वर्तमानमा अपुरा छन्। यसको उद्देश्य जोडीको लागि महत्त्वपूर्ण कुराहरू सूचीबद्ध गर्ने हो। जब दुवै सूचीहरू पुरा हुन्छन्, म दम्पतिहरूलाई कागजहरू साटासाट गर्न र तुलना गर्न भन्छु। यदि प्रत्येक कागजमा सबै 20 वस्तुहरू मेल खान्छ भने म दम्पतिहरूलाई विवाह परामर्श व्यवसायमा जान सिफारिस गर्दछु। तर मैले त्यो वा यसको नजिकको कुनै पनि चिज भएको देखेको छैन। यदि कुनै पनि वस्तुहरू मेल खाँदैन भने त्यहाँ स्पष्ट रूपमा एक गम्भीर समस्या छ जसले तत्काल ध्यान र परामर्शको माग गर्दछ। धेरैजसो दम्पतिहरूले यस्तो सरल परीक्षणबाट आफूले गर्ने संचारको सुधार गर्ने ठाउँ के के रहेछ भनेर सिक्नेछन्। त्यसको लागि परीक्षण आफैमा उत्प्रेरक हुन सक्छ।
हेर्नुहोस्, यहाँ चाहिँ हामीले यहाँ कति त नेपाली पढ्दै पढ्दै सरल भाषामा बुझिहाल्यौँ। What must cup, यहाँनिर चाहिँ कसरी असल प्रकारले संचार अथवा कुराकानी गर्ने, तिमीले कसरी असल प्रकारले कुराकानी गर्ने, संचार गर्ने। What most couples will learn from a simple test is that there is room for improvement in communication. The test itself may be a catalyst for that to take place. मैले दम्पतिहरूलाई तिनीहरूको संचार भागफलको दृश्य मापन दिनको लागि एक धेरै सरल परीक्षण बनाएको छु। म मानिसहरूलाई कागजको पानामा 10 चिजहरू सूचीबद्ध गर्न आग्रह गर्दछु जुन तिमीहरू आफ्ना साझेदारहरूले उनीहरूको लागि गर्न चाहन्छन्। अब हेर्नुहोस्, यहाँनिर भनेको चाहिँ दम्पतिहरूलाई, आफ्नो श्रीमान श्रीमतीहरूलाई भागफलको दृश्य मापन दिनको लागि, नाप्नको लागि, मापदण्ड गर्नको लागि एउटा सरल परीक्षण भनेको जाँच होइन, एनालाइज गर्ने एउटा बनाएको छु, सरल परीक्षण बनाएको छु। म उनीहरूलाई कागजको पन्नामा पानामा 10 चिजहरू सूचीबद्ध तरिकाले सूचीबद्ध गर्न आग्रह गर्दछु है, लिस्ट बनाउने, सूचीक्रम बनाउने आग्रह बिन्ती गर्छु जुन तिमीहरू आफ्ना साझेदारहरूले उनीहरूको लागि गर्न चाहन्छन्। तपाईँले जे गर्न चाहनुहुन्छ त्यसको सूचीबद्ध तरिकाले लेखेर तयारी गर्नुहोस्, गर्न लाउँछु भनेको छ। 10 आवश्यकता वा इच्छाहरू, एकदमै इच्छाहरू खाँचो भएको इच्छाहरूको चाहिँ त्यो तयारी गर्नुपर्छ। पति वा पत्नीले पुरा गर्न सक्छन्, जुन चाहिँ श्रीमान श्रीमतीले त्यो इच्छाहरू आवश्यकताहरूलाई पुरा गर्न सक्छन्। यो आवश्यक छैन कि यी आवश्यकताहरू जुन वर्तमान अपुरा छन् अनि यो पनि अहिले जुन समयमा अपुरा छ त्यो हुनैपर्छ भन्ने पनि अनिवार्य आवश्यकता छैन। यसको उद्देश्य जोडीको लागि महत्त्वपूर्ण कुराहरू सूचीबद्ध गर्ने। यो चाहिँ के भन्दाखेरि एउटा श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि कुन कुराहरू महत्त्वपूर्ण छ त्यो कुराहरूको सूचीबद्ध तरिकाले तयार गर्नु मात्र हो। जब दुवै सूचीहरू पुरा हुन्छन्, म दम्पतिहरूलाई कागजका साटासाट गर्न र तुलना गर्न भन्छु। अनि जब लेखिसक्छ त्यसलाई चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमतीलाई, श्रीमान यसरी दिएर साटासाट गरेर त्यसलाई तुलना दजाउन लगाउँछु, मिल्छ कि मिल्दैन हेर्न, होइन, दजाउन। यदि प्रत्येक कागजमा सबै वस्तुहरू मेल खान्छन् भने, सबै कुराहरू मिल्छन् भने, उनीहरूको सूचीबद्धहरू एउटै मिल्न जान्छ भने म दम्पतिहरूलाई विवाह परामर्श व्यवसायमा जान सिफारिस गर्दछु। तब चाहिँ म उनीहरूलाई विवाहको सरसल्लाहमा व्यवसायमा जान सिफारिस एकदमै ओके सर्टिफाइड सिफारिस गरिदिन्छु। तर मैले त्यो वा यसको नजिकको कुनै पनि चिज भएको देखेको छैन। यदि कुनै पनि वस्तुहरू मेल खाँदैन भने त्यहाँ स्पष्ट रूपमा एक गम्भीर संचार समस्या छ जसले तत्काल ध्यान र परामर्शको माग गर्दछ। यदि त्यहाँ मेल खाएन, उनीहरूको सूचीबद्ध उनीहरूले लेखेको आवश्यकता कुराहरू लेखेको मिलेन भने चाहिँ स्पष्ट रूपले त्यहाँ बताउँछ कि एउटा गम्भीर एकदमै कुराकानी संसारको समस्या छ र त्यति नै बेला उनीहरूले चाहिँ तत्काल ध्यान र परामर्शको माग गर्दछ। सरसल्लाहको त्यति नै बेला उनीहरूलाई चाहिँ खाँचो परेको देखिन्छ। धेरै जस्तो दम्पतिहरूले यस्तो सरल परीक्षणबाट आफूले गर्ने संसारमा सुधार गर्ने ठाउँ के के रहेछन् भनेर सिक्नेछन्। यसरी चाहिँ धेरैजना जोडीहरूले, दम्पतिहरूले चाहिँ आफूमा संसारमा कुराकानीमा सुधार गर्नुपर्ने के के ठाउँ रहेछ भनेर सिक्नेछन्। त्यसको लागि परीक्षण आफैमा उत्प्रेरक हुन सक्छ। यस कारणले गर्दा त्यो परीक्षण चाहिँ आफै आफमा त्यो चाहिँ उत्प्रेरक हुन सक्छ। यस कारणले गर्दाखेरि यसरी हामीले एकाअर्कालाई जान्ने बुझ्ने यो पनि एउटा युक्ति जस्तो रहेछ, होइन? लिस्ट बनाउने अनि त्यहाँनिर सबै कुरो तयारी गरेर ल है तिमीले मेरो बारेमा के के सोचेको छौ, होइन? जस्तै आफ्नो श्रीमतीलाई, आफ्नो दम्पतिलाई लु लु लेख लेख, आज म पनि लेख्छु मैले तिम्रो लागि के के सोच्दा रहेछु अथवा के के आवश्यकता रहेछ, म तिम्रो आवश्यकता सोचेका कुराहरू लेख्छु, तिमीले पनि मेरो लागि लेख है भन्दाखेरि त्यो मिल्यो भने साह्रै राम्रो। तर मिलेन भनेदेखि त्यहाँ सुझाव र सल्लाहको त्यति नै बेला खाँचो रहेछ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने रहेछ। यो गऱ्यौँ भनेदेखि चाहिँ हामी के केले अझै बुझ्नुपर्ने, कहाँ कहाँ सुध्रिनु पर्ने रहेछ, कुन कुन संसार कुराकानीको कुराहरूमा हामी एकाअर्कालाई सुधार्नु पर्ने रहेछ, त्यहाँ सुधार्ने ठाउँहरू हामीले भेटाउने रहेछौँ र सिक्ने रहेछौँ। हुन त यो हामी गर्दैनौँ, तर आज हामीले पढेका छौँ। आज जति पनि तपाईँहरू जोडीहरू बस्नु भएको छ, यो तपाईँले प्रयास गरेर तपाईँले जीवनमा लागू गर्नुहोस्। यसले कतिको परिवर्तन ल्याउने रहेछ यो कामले, होइन? एउटा श्रीमान र श्रीमती बसेर चाहिँ एउटा लिस्ट तयारी गरेर के अरे सबै कुरोहरू तयारी गरेर त्यहाँनिर हामीले भरे के अरे कम्पेयर तुलना गरेर पढ्दाखेरि श्रीमती र श्रीमानले लेखेको सबै मिल्यो भनेदेखि चाहिँ त्यो एकदमै आनन्दपूर्ण र के अरे खुसियालीपूर्ण हुन्छ। तर मिलेन भने चाहिँ त्यहाँ सुधार्ने ठाउँहरू सिक्नुपर्ने रहेछ, सिक्नुपर्ने कुराहरू हुने रहेछ है। ल हामीले यसलाई प्रयास गरौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी आजको क्लासलाई यतिमै राख्छौँ र कतिवटा कुराहरू यसरी बोल्दाखेरि बुझ्न गाह्रो हुन्छ भनेदेखि तपाईँहरूसँग यो नोट्स छ, यसलाई पनि तपाईँले पढ्नुहोस् र हामीले यो जीवनमा अप्नायौँ भनेदेखि 100% नै फलदायक नभए तापनि 60-70% यसले हाम्रो जीवनमा आशिष ल्याउँछै ल्याउँछ र तपाईँहरूले यसलाई अध्ययन गर्नुहोस्। हुन्छ, यो रहल समय म सरलाई ह्यान्डओभर गर्दै तपाईँहरूबाट बिदा लिन्छु। हुन्छ, जय मसीह, गड ब्लेस you.
जय मसीह।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद दिन्छु। यो लास्टको कुराहरू चाहिँ तपाईँहरूलाई म अलिकति हामीहरू थोरै होमवर्क दिने इच्छा भएको छ। तपाईँहरूलाई एउटा होमवर्क दिनलाई दिउँ होइन सर, एउटा सानो एक्सर्साइज गर्न दिउँ, होमवर्क गर्न दिउँ।
हजुर हजुर।
हुन्न सर?
सर हुन्छ।
होमवर्क चाहिँ के भनेदेखि ल तपाईँहरू सबैले हेर्नुहोस् है, तपाईँ श्रीमान श्रीमती जतिजना हुनुहुन्छ तपाईँले हेर्नुहोस् होमवर्क कसरी गर्ने भने यो लास्टको कुरामा तपाईँलाई अर्को क्लाससम्ममा तपाईँले यो धेरै टाइम लाग्दैन, तपाईँले गरेर अर्को क्लास यानि कि अर्को सरको दिनमा तपाईँले आफ्नो बताउनु पर्नेछ। के गर्नुहोस् त भन्दाखेरि तपाईँले जस्ट दुईटा कागज तयार गर्नुहोस्, दुईटा कागज तयार हेर्नुहोस् कागजमा दुईटा कागज तयार गर्नुहोस्। एउटा कागज अनि टुक्रा गर्नुहोस्, अर्को एउटा टुक्रा गर्नुहोस्। यो चाहिँ तपाईँको के भने श्रीमती, यो चाहिँ श्रीमानको लागि, मानिलियो यो श्रीमानको लागि यस्तो चिन्ह चाहिँ केटा मान्छेको हुन्छ, अनि यो चाहिँ श्रीमतीको लागि यस्तो चाहिँ केटी मान्छेको चिन्ह हुन्छ। ओके, एउटा चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि तपाईँले आफ्नो श्रीमतीलाई दिनुहोस् एउटा टुक्रा, एउटा टुक्रा आफूले राख्नुहोस्, हेर्नुहोस् है। अनि तपाईँले के लेख्नुहोस् त भन्दा, श्रीमानले के लेख्नुहोस् त भन्दाखेरि तपाईँको अहिलेसम्मको अनुभवमा, अध्ययनमा, तपाईँको श्रीमतीको अध्ययनमा, तपाईँ श्रीमतीलाई देख्नु भएको छ नि त बिहानै दिउँसो बेलुका 24 घन्टा, त्यसको आधारमा तपाईँले 1 2 3 गर्दै तपाईँ लेख्नुहोस्। अब तपाईँको श्रीमतीले के चाहन्छन्, तपाईँको श्रीमतीले के चाहन्छन्, के गर्छिन्, के तपाईँले उनको लागि के गर्न चाहनुहुन्छ, के तपाईँको श्रीमतीलाई के, यी सबै उनको चाहनाहरू जति सबै तपाईँ लिस्ट बनाउनुहोस् श्रीमतीलाई नसोधिकन। श्रीमतीले के गर्नुहोस् त भन्दा श्रीमानलाई चाहिने कुराहरू के के चाहन्छ त मेरो श्रीमानले भनेर त्यो अनुभव तपाईँको अध्ययनको आधारमा अनुभव गर्नुहोस्। गरेको कुराहरूमा तपाईँले श्रीमानले के के चाहन्छ त मेरो श्रीमानले भनेर तपाईँले चिनो लगाउनुहोस्। त कति कतिवटा लेख्नुहोस् त, 10 10वटा लेख्नुहोस्, यता 10वटा लेख्नुहोस्, श्रीमानले 10वटा लेख्नुहोस्, श्रीमतीले के के चाहन्छन् होला, अनि श्रीमतीले 10वटा लेख्नुहोस्, श्रीमानले के चाहन्छ होला। अनि त्यसमा तपाईँको 10, यताको 10, अनि पछि गएर कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्, जुदाउनुहोस्। यताको 10 र यताको 10सँग ठ्याक्कै मिल्यो भनेदेखि तपाईँ पर्फेक्ट हुनुभयो श्रीमान श्रीमती। अब तपाईँको मिलेन भने कतिवटा मिलेन, 4वटा मिलेन भने 6वटा मिल्यो भने 60% पर्फेक्ट हुनुभयो तपाईँ, किनभने 10वटा भएको हुनाले एउटालाई 10 नम्बर दियौँ भनेपछि तपाईँको 6वटा मिल्यो भने 6वटा मिल्यो, 4वटा मिलेन भने तपाईँ 60% तपाईँ सक्सेस हुनुहुन्छ श्रीमान श्रीमतीमा। अनि त्यस्तै गरिकन 30% तीनवटा मात्रै मिल्यो भने तपाईँ के छ 70% तपाईँ चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा फेल हुनुहुन्छ। किनभने 10वटामा 7वटा नमिल्नु भनेको त तपाईँले आफ्नो श्रीमतीलाई राम्रोसँग नबुझेको हो नि त, अथवा श्रीमानलाई राम्रोसँग नबुझेको। त्यसले गर्दा तपाईँले के गर्नु पर्यो भनेदेखि श्रीमतीले श्रीमानले के चाहन्छ भनेर अहिलेसम्मको अनुभवको आधारमा लेख्नु पर्यो। श्रीमानले चाहिँ श्रीमतीलाई आफूले इभ्यालुएसन यानि कि मूल्याङ्कन गरेको आधारमा 10वटा पोइन्ट लेख्नु पर्यो, के चाहन्छन् भनेर। अनि पछि जुदाएर हेर्ने अनि कति पर्सेन्ट। अब तपाईँको होमवर्क चाहिँ के त भन्दाखेरि तपाईँको अब सोधिने बेलामा तपाईँलाई अब अप्ठ्यारो लाग्छ भने म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँ हाम्रो चाहिँ केटा मान्छेले यति पर्सेन्ट, केटी मान्छेले यति पर्सेन्ट भनेर तपाईँले हेर्नुहोस् अब। अनि त्यसपछि आएर ती दुईटालाई तपाईँ के गर्नुहोस्, एउटा जस्तो एउटा केटा मान्छेको 50%, केटी मान्छेको 60% आयो भने तपाईँको कपाल 55%को मिलापमा रहेछ। तपाईँ बुझ्नुहोस् अब। अनि त्यही भएर तपाईँलाई फिगर बताउनुहोस् हामीलाई, तपाईँको फिगर चाहिँ कति छ, 55%को मिलाप छ भनेपछि कुन कुन जोडेर 50 र 60 जोड्यो भनेदेखि 110 डिभाइडेड बाई 2 एभरेज गर्दा 55%। तपाईँको 55%को चाहिँ मिलाप छ, 45% मिलाप छैन। अब के के कुरामा मिलाप छैन, के के कुरामा एकले अर्कालाई बुझेको छैन, त्यो कुरा तपाईँले अब तपाईँले गर्न थाल्नुहोस्। अब तपाईँ कोही विवाह नै गर्नुभएको छैन भनेदेखि चाहिँ के गर्नुहोस् त भन्दा आफ्नो बुवा आमालाई त्यो गर्न लगाउनुहोस्। बुवा आमालाई यो त्यो भनेर व्याख्या गर्नु पर्दैन। अनि त कागज दिनु, बुवालाई एउटा कागज दिनु, मम्मीलाई एउटा कागज दिनु। कागज दिइसकेपछि अनि भन्नु, बुवालाई भन्नु कि बुवा तपाईँको विचारमा अहिलेसम्मको 60 70 80 वर्ष कति 50 वर्षको बुवा तपाईँको अनुभवमा मम्मीले के के कुरा चाहिँ चाहनुहुन्छ जस्तो लाग्छ भनेर 10वटा कुरा लेख्न लाउनुहोस्। मम्मीलाई पनि त्यसै गरी लेख्न लाउनुहोस्। लेख्न लगाइसकेपछि अनि भयो, लेखिसकियो, तपाईँको जाँच सकियो भन्नु। अनि अब मेरो बुवा आमाको चाहिँ रिजल्ट यस्तो आयो भनेर तपाईँले त्यो कुरा पनि बताउनु पर्नेछ। यो चाहिँ तपाईँको अब आउने दिनको होमवर्क है, तपाईँले गर्नुहोस्। यसको सबै क्रेडिट यहाँ राखिदिनेछ। तपाईँले यो गरेर हाम्रो चाहिँ तपाईँले हामीलाई उत्तर चाहिँ के दिनुपर्ने छ त भन्दाखेरि यो सबैको उत्तर फोटो नै खिचेर मेसेन्जरमा पठाउनु भए पनि that would be very good. अब तपाईँलाई त्यो चाहनुहुन्न भने केटा पक्षले, श्रीमान पक्षले श्रीमती पक्षको लेखेको चाहिँ 10वटामा यतिवटा श्रीमतीसँग ठ्याक्क मिल्यो, यतिवटा चाहिँ मिलेन भनिसकेपछि पर्सेन्टेज छुट्याउनुहोस्। एउटा पनि मिलेन अथवा दुई तिनवटा मात्रै, दुईटा मात्रै मिल्यो दुईजनाको, अरू चाहिँ मिलेन भने तपाईँको श्रीमान श्रीमतीको जिन्दगी एकदम रिन्युएबल, एकदमै के भनेदेखि एकदम तपाईँलाई ट्युसन चाहिन्छ। तपाईँको श्रीमान श्रीमतीलाई कसरी मिलेर बस्नुपर्छ भन्ने ट्युसन चाहिन्छ तपाईँलाई, अनि एकदमै ट्युसन चाहिन्छ है। अनि यो कुरा चाहिँ म चाहिँ मेरो श्रीमतीलाई कतिको बुझेको रहेछु भनेर तपाईँले अब कोसिस गर्नुहोस् योबाट। अनि के केमा मिल्दैन अनि त्यसमा मिलाउँदै जानुपर्छ। ए मैले चाहिँ मेरो श्रीमतीलाई मूल्याङ्कन गर्न यो चाहिँ छुटेको रहेछु, ए मेरो श्रीमानलाई चाहिँ मूल्याङ्कन गर्न मैले यो छुटेको रहेछु भनेर तपाईँले चाहिँ त्यहाँबाट सच्चिनलाई, यानि कि कम्युनिकेसन एकदम झन् इफेक्टिभ गर्नलाई तपाईँलाई सजिलो पर्नेछ। आमेन। हुन्छ, ल तपाईँहरूलाई हामीले यो होमवर्क दिएका छौँ अनि तपाईँहरूले गर्नुहोला र तपाईँको होमवर्क यो क्लास पछाडि लास्टमा पनि होमवर्कहरू छ, तपाईँले हेर्नुहोला। तर यो चाहिँ अहिले अन the way दिएको होमवर्क चाहिँ अब आउने क्लासमा तपाईँले अथवा क्लासभन्दा अगाडि नै तपाईँले मलाई सरलाई म्यासेज गर्नुहोस्। सरलाई मात्रै म्यासेज गरे पनि हुन्छ, तर सरलाई म्यासेज गर्दाखेरि सरले चाहिँ तपाईँको मार्क त्यहाँ मार्क पोस्ट गर्ने ठाउँ छैन, त्यो पोस्ट गर्ने ठाउँ त मसँग छ। सरलाई मात्रै दिनुहुन्छ होला, सरले हेरेर ए भन्नुहुन्छ अनि सकियो होइन। अनि तपाईँको मार्क त यहाँ पोस्ट हुँदैन, तपाईँको नम्बर त चढ्दैन। नम्बर चढ्नको लागि मलाई दिनु होला, सरले ए यस्तो रहेछ मेरो विद्यार्थीको भएर सरलाई तपाईँले बुझाउनु होला। अनि त्यसले गर्दा सबै टिचरहरूको अनि न्यू टेस्टामेन्टको पनि उहाँलाई पनि दिनु होला, मलाई पनि दिनु होला। त्यसो गरेर तपाईँले गर्नुहोला। हुन्छ, म यति कुरो राख्दछु र अबको बाँकी रहेको समय हामी सरलाई thank you so much भन्न चाहन्छौँ। एकदम धैर्यताको साथ एकदम आनन्दसँगले रिल्याक्सिङ भएर सिकाउनुहुन्छ। मलाई एकदम सुन्न नि आनन्द लाग्छ। धेरै धन्यवाद दिन्छु। ल यहाँको हामी सबैको तर्फबाट ताली, हामी सबैले ताली बजाएर धन्यवाद दिनेछौँ सरलाई। अनि यस्तै गरिकन हामी बिस्तारै सिकेर यहाँ पनि मन परेर नाच्न खोज्दैछन्। हुन्छ, अब तपाईँहरूले थोरै बहुत के अनि आशिषहरू अथवा इन्साइटहरू तपाईँको छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। टाइम अलिकति लाई मध्यनजर गर्दै यो ग्यापिङहरू नगर्नुहोस्। तपाईँको समय भनिसकेपछि ग्यापिङ नगर्नुहोस्, किनभने यो भिडियो हुन्छ, युट्युबमा आउँछ, मान्छेले अनि बिचमा यहाँ बोल्दैछ बोल्न छोडो भनेको जस्तो हुन्छ। सबै एडिट गर्न हामी सक्दैनौँ, किनभने धेरै टेक्स लङ टाइम, अनि मलाई त्यो टाइम छैन कि। त्यसले गर्दा जस्तो भनेको जस्तो तपाईँ खोक्नुहुन्छ, के गर्नुहुन्छ, सबै कुराहरू त्यहाँ भिडियोमा आउँछ। किनभने त्यो एडिट गरेर ब्युटिफुल बनाउनलाई एकदम मलाई दुईवटा अरू तिनवटा स्टाफ चाहिन्छ। अनि अब हामीले मात्रै गर्नु नसक्ने भएको हुनाले टाइममा नि ग्याप नराखिदिनुहोस्। त्यसले गर्दा अरू सुन्ने मान्छेहरूलाई पनि सरर सुन्न सकेको होस्। आमेन। त्यसले गर्दा हो अहिले जसरी हात उठाएको छ त्यस्तै कसले हात उठाएको छ, एकजनाले स्यारोनले हो यसरी हात उठाएर तपाईँ रेडी भइदिनु भयो भने ऊ पछि ऊ, ऊ पछि ऊ, ऊ पछि ऊ, अनि सरले पढ त भन्दाखेरि चाहिँ पढ्नु भएन भने तपाईँको यो भिडियो ग्यापिङमा जान्छ। ग्यापिङमा जानेपछि अनि कसैले सुन्नलाई बोरिङ हुन्छ, अनि अरू विद्यार्थीहरूले पनि, अरू धेरै विद्यार्थीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई बोरिङ हुन जाने भएको हुनाले तपाईँले अलिकति, तपाईँ पनि भिडियो मेकर हो नि त, तपाईँ पनि पार्टिसिपेट गर्नुहोला। हुन्छ, यो समय सबभन्दा सुरुमा स्यारोनले हात उठाइसकेको छ, स्यारोनलाई समय दिन्छु। अर्को एकजनाले पनि हात उठाइहाल्नु होला, अनि त्यसपछि स्यारोन बोलिसक्ने बित्तिकै तपाईँ पनि बोलिहाल्नु होला। हुन्छ, यो समय स्यारोनलाई।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जयमसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको आशिषमय क्लासको निम्ति। आज चाहिँ मैले चाहिँ सिकेको कुरा चाहिँ आशिष, मलाई चाहिँ राम्रो लागेको कुरा चाहिँ एउटा श्रीमान र श्रीमतीमा चाहिँ एकअर्कालाई जान्नु चाहिँ जिम्मेवारीमा नभएर त्यसलाई चाहिँ अवसर हो भनी चाहिँ ठान्नुपर्दछ। एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमती विवाह गरेर ल्याएपछि उसले चाहिँ श्रीमतीप्रतिको चाहिँ मेरो जिम्मेवारी छ भनेर बुझ्छ। अनि श्रीमतीले पनि मैले घर मेरो माइत छोडेर आएँ, अब मेरो घरप्रति मेरो श्रीमानप्रति चाहिँ मेरो जिम्मेवारी छ भनेर बुझेको हुन्छ। तर त्यो भन्दा पनि एउटा श्रीमान र श्रीमतीलाई जान्नको निम्ति चाहिँ त्यो जिम्मेवारी भन्दा पनि यो चाहिँ मेरो निम्ति अवसर हो भनेर चाहिँ त्यसलाई लियौँ भने चाहिँ त्यसमा चाहिँ असल फल र असल परिणाम चाहिँ देखा पर्दछ। जस्तै हामी केही काम गर्न लागेका छौँ भने हामीलाई चाहिँ अरूले गर भनेको काम भन्दा तपाईँले आफ्नै हृदयबाट चाहेको कुरा चाहिँ हामीलाई चाहिँ गर्न एकदमै खुसी लाग्छ। त्यस्तै गरी श्रीमान श्रीमतीमा पनि जान्नको निम्ति यो मेरो जिम्मेवारी हो भनेर हामीले ठान्यौँ भने चाहिँ त्यो हामीले गर्न सक्दैनौँ, किनभने मानिस चाहिँ जिम्मेवारीबाट चुक्न पनि सक्छ। तर यसलाई अवसर हो भनेर ठान्यौँ भने चाहिँ त्यहाँ चाहिँ श्रीमान र श्रीमतीलाई चाहिँ एकअर्कालाई चाहिँ जान्न सकिन्छ। अनि यहाँ आइडियोसिन्क्रासिस भनेको चाहिँ त्यहाँ चाहिँ एउटा श्रीमती चाहिँ आफ्नो घरमा चाहिँ आफ्नो श्रीमानको अधीनमा नबस्ने, श्रीमानसँग राम्रो व्यवहार नगर्ने, राम्रो बोली नबोल्ने, तर बाहिर गएर चाहिँ अरूको श्रीमानको अधीनमा बस्ने अनि अरूको श्रीमानले चाहिँ भनेको मान्ने, राम्रोसँग बोल्ने, त्यस्तो महिलालाई चाहिँ आइडियोसिन्क्रासिस अर्थात् लट्ठु भनेर भनिन्छ। अनि श्रीमान श्रीमतीले चाहिँ एकअर्काको लुगाको बारेमा चाहिँ राम्रो कुराको लुगा लगाउने कुराको बारेमा चाहिँ राम्ररी ज्ञान हुनुपर्दछ। यदि यो ज्ञान भएन भने चाहिँ श्रीमान र श्रीमतीको चाहिँ सम्बन्ध बिग्रिन सक्छ। जस्तै श्रीमानले अब श्रीमतीले गिफ्ट ल्याइदिएको छ, तर श्रीमानले ल्याएको गिफ्ट चाहिँ श्रीमतीलाई मन पर्दैन। श्रीमतीले कस्तो लाउँछ, कस्तो मन पराउँछ भने श्रीमानलाई थाहा नै नभइकन ल्यायो भने श्रीमतीलाई मन पर्दैन, अनि श्रीमतीलाई पनि मन दुख्छ। अनि त्यो कुरा, त्यो लुगा अर्थात् जुन गिफ्ट ल्याएको छ त्यो गिफ्ट चाहिँ श्रीमतीले मन परेन भन्दाखेरि श्रीमानको पनि चित्त दुख्छ। त्यस कारणले गर्दा चाहिँ त्यो लुगा लगाउने कुरामा चाहिँ श्रीमान र श्रीमतीको चाहिँ एकअर्कामा चाहिँ ज्ञान हुन जरुरी छ। यहाँ हाम्रो पनि गुरुबाले कतै जानु पर्यो भने गुरुआमालाई लुगा झिक्दै भन्नुहुन्छ, अनि गुरुआमाले झिक्दिनुहुन्छ, अनि गुरुबाले खुसुक्क लगाइदिनुहुन्छ केही नभनिकन मुसु मुसु हाँस्दै। अनि त्यस्तो गर्नाले चाहिँ सम्बन्ध चाहिँ राम्रो हुने रहेछ। एकअर्काको लुगा लगाउने कुराको बारेमा चाहिँ राम्ररी ज्ञान हुनुपर्ने रहेछ। अनि एउटा महिलालाई चाहिँ नयाँ लुगा लगाउँदा चाहिँ एकदमै खुसी महसुस हुन्छ, उसलाई चाहिँ राम्रो भएको महसुस हुन्छ। अनि त्यो महसुस गराउने जिम्मेवारी चाहिँ मलाई लाग्छ श्रीमानको हुन्छ। श्रीमानले चाहिँ उसले श्रीमतीलाई चाहिँ राम्रो देखेको छ भन्यो भने श्रीमतीलाई त्यति भए पुग्यो हुन्छ। म मेरो कुराहरू अरू नै छ छन त, तर समय छैन, म यति नै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, अरू कोही हुनुहुन्छ सेयर गर्नलाई? कोही हुनुहुन्न? हुन्छ, कोही हुनुहुन्न भने हामी अन्तिम प्रार्थनातिर लाग्नेछौँ। कसैको हात उठेको छैन, तपाईँहरू निदाउनु भयो कि जस्तो पनि भइरहेछ मलाई, किनभने अब गर्मी छ, निद्रा लाग्छ, त्यस्तै भइरहेछ। हुन्छ, हामी अन्तिम प्रार्थनातिर लाग्नेछौँ। कसैको सेयरिङ गर्ने कुरा छैन भनेदेखि हुन्छ। अब फेरि एउटा हात उठाउनलाई आग्रह गर्दछु। हात उठ्छ कि उठ्दैन मलाई थाहा छैन। आजको प्रार्थना गर्नलाई कसलाई अगुवाई भएको छ भने यो त केही बुझ्नु पर्दैन नि, हात यसो उठायो हुन्छ। यदि अगुवाई भएको छ भने उठाइदिउँ के अरे हात, छैन भने कसै न कसैले प्रार्थना गरिनेछ। हुन्छ, यसको लागि पनि कसैलाई त्यो त्यति इन्ट्रेस्ट देखिएन, केही छैन, don't worry. हुन्छ, गुरु आमाले प्रार्थना गर्नलाई यता कुरा गरेको छ, कसैको हात नउठाएपछि। हुन्छ, तपाईँहरूको प्रार्थनाको विषय त भन्नुहुन्छ होला नि त, केही प्रार्थनाको विषय छ भने भन्नु क्यारे, छैन भनेदेखि मेरो चाहिँ प्रार्थनाको विषय छ, यस्तो प्रार्थनाको विषय छ कि प्रवासीहरू नेपालमा छोडेर प्रवासमा बसेका छन्, प्रवासीहरूको लागि प्रार्थना गर्नु, सुरक्षा सुस्वास्थ्यको लागि। त्यस्तै गरिकन हाम्रो बिटिएस डिटिएसमा स्टुडेन्टहरू तिखारिएको हुन सकोस्, दिनका दिन बोधो होइन तिखारिएको हुन सकोस्, सिकेको कुराहरू अभ्यास गर्न सकोस्, असल प्रकारले परमेश्वरको वचन सिक्न सकोस्, मेहनत गर्न सकोस्। अनि अब भोलि आज रातिसम्ममा तपाईँले डिभोसनको एक्जाम होमवर्क बुझाइसक्नु पर्नेछ। अनि भोलि बेलुका सङ्गतिपछि डिभोसनको एक्जाम हुन्छ, ती सबैको लागि। अनि अरू पनि आउने होमवर्क एक्जामहरूको लागि र अघि भनेको जुन गेमको बारेमा, कपालको गेमको बारेमा, त्यो पनि ती सबैको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, मेरो प्रार्थनाको विषय यो छ। अब तपाईँको छ भने सेयर गर्नु के अरे, अनि प्रार्थना गर्नको लागि गुरुआमाले हात उठाएको छ।
हुन्छ, प्रभु ख्रीष्टको नाम सबैलाई जय मसीह। के अरे हाम्रो चाहिँ भोलि चुनाव, वन समितिको चुनाव हुँदैछ। असल तरिकाले हुन सकोस् भनेर मिलमिलापमा असल तरिकाले वन समितिको चुनावको भोट चाहिँ असल तरिकाले हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। कुनै झै झगडा नभइकन मिलमिलापमा हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। हामी भोलि भोट हाल्नु पर्नेछ, त्यसको लागि प्रार्थना गरिदिनु होला। हुन्छ, यति सबैलाई जय मसीह।
जय मसीह।
सुन्नु भएको कि भएन?
हजुर सुन्यौँ, वन समूहमा चुनाव हुँदैछ भन्नुभयो होइन?
वन समिति चुनाव भोलि भोट हाल्नु।
हस्, हुन्छ। अरू कसैको छ भने भन्न सक्नुहुन्छ।
हाम्रो अन्जु उठाएको छ कि अन्जु हाम्रो यहाँ ग्रुपको अन्जु उठेको वन समितिमा।
ए हुन्छ।
त्यसैको लागि।
ल हुन्छ। अरू कसैको प्रार्थना विषय छ?
जय मसीह सबैजनालाई।
जय मसीह।
विशेष परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। अनि म तपाईँहरूको माझमा मैले हिजो पनि प्रार्थना विषय राखिरहेको थिएँ, म हस्पिटल भोलि चेक गर्न जाँदैछु भनेर। अनि आज मैले चेक पनि गरेर आएँ। अनि चेक गराइसकेपछि अनि मेरो कानमा ठुलै समस्या आएको रहेछ। अनि यहाँ चाहिँ अपरेसन गर्नुपर्छ भन्ने कुराहरू भन्नुभएको छ डक्टरले। अनि यसको लागि अब मलाई 2 हप्ता टाइम दिनुभएको छ, मतलब दबाईहरू खानुको लागि। अनि उहाँले भनेको अनुसार चाहिँ अपरेसन गर्नै पर्छ भन्ने कुराहरू गर्नुभएको छ। अनि यदि अपरेसनै गर्नु पर्यो भने चाहिँ नेपाल आउने भनेर मैले चाहिँ त्यसरी सोचिरहेको छु। परमेश्वरको इच्छा के छ भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि मेरो कानको एक्सरे भएको थियो अघि। अनि आफूले हेरेर डर लाग्यो, कसरी यस्तो भयो भनेर म आफै अचम्म लागिरहेको छु। अनि म गुरुबालाई यो भिडियो म तपाईँलाई अलिक एकछिनपछि म तपाईँलाई पठाइदिउँला, तपाईँले हेर्नु होला यो भिडियो पनि। अनि भिडियो र एक्सरेको फोटोहरू सबै दिनुभएको छ, अहिले तपाईँलाई मेसेन्जरमा पठाइदिन्छु, तपाईँले हेर्नु होला। अनि म हेरेर आफै डराएँ क्या। अनि अचम्म लागिरहेको छ, कुनै पनि एउटा समस्या नदेखिकन होइन, सानोतिनो समस्याले, सानोतिनो कुराले यत्रो ठुलो समस्या आउँछ भनेर मैले सोच्नै सकेको थिइनँ कि। अनि नसोचेको कुरा कसरी भयो पनि भन्ने भएको छ। अनि आफैमा टेन्सन पनि भयो। अनि अब सबै कुरा परमेश्वरमा राखेको छु। परमेश्वरले जे गर्नुहुन्छ, जता लानुहुन्छ, जे गर्नुहुन्छ त्यो उहाँकै हातमा सुम्पेको छु। अनि एकदम धेरै अरूभन्दा डर लागिरहेको छ मलाई। त्यो जब उहाँले चेक गर्दै गर्दाखेरि त्यो एउटा चेक गर्ने एउटा उनीहरूकै चाहिँ एउटा औजार हुँदो रहेछ, त्यो औजार कानभित्र हाल्दै गर्दाखेरि मेरो आफ्नै कानलाई मैले आफै हेर्दाखेरि मेरो मन नै भोकानिएको छ क्या आज। अनि आफैमा एउटा अशान्ति भएको छ। अनि प्रभुमा एउटा धैर्यता गर्ने एउटा शान्ति दिने एउटा मन आएको होस्, प्रभुले मलाई एउटा आशा दिनुभएको होस्। अनि यहाँ चाहिँ अब म नेपाल आउनुको कारण चाहिँ के हो भने नि, अब यहाँ अपरेसन गऱ्यो भने सबै साथीहरू अब ड्युटीमा हुन्छन्। अब यहाँ त मलाई हेर्नुलाई त अब सबैजना ड्युटी छोरी छोरी त बस्दैन होला होइन, गाह्रो हुन्छ, कतिपय कुराहरूमा गाह्रो हुन्छ। अब अपरेसन गरेपछि धेरै गाह्रो हुन्छ भन्ने कुरा लाग्यो। अनि घरतिर नै जानुपर्छ भनेपछि फेरि घरतिर के गर्नु भइरहेछ कि। अनि म त कस्तो दोधारमा परे जस्तो भयो होइन।